साथीहरू, स्वरोजगार लघुवित्त संस्था लिमिटेडको एफपिओमा हामीले आवेदन त दियो। अब यस कम्पनीले कहिले एफपिओ बाँडफाँड गर्दैछ, यस कम्पनीको एफपिओ कतिजनालाई पर्ने सम्भावना रहेको छ र कतिजनाको हात खाली हुने सम्भावना रहेको छ, यस कम्पनीको एफपिओ परेको खण्डमा कति प्रफिट हुन सक्छ, त्यसको साथसाथै यस कम्पनीले आर्थिक वर्षको मुनाफाबाट सेयरधारहरूलाई वितरण गर्ने 14.62% लाभांश एफपिओ परेको लगानी साथीहरूले पाउँछ कि पाउँदैन त्यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु। यी सम्पूर्ण जानकारी प्राप्त गर्नको लागि यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राखी हामीसँगै जोडिनुहोला। अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। साथीहरू, स्वरोजगार लघुवित्त संस्था लिमिटेडले हाल कायम पुँजी संरचना बमोजिम संस्थापक समूहको सेयर स्वामित्व 54.26% तथा सर्वसाधारणतर्फको सेयर स्वामित्व 45.74% रहेकोमा सर्वसाधारणतर्फको सेयर स्वामित्व बढाई 47.28% पुर्याउने प्रयोजनका लागि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले 1,95,77,300 रुपियाँ बराबरको 1,95,773 किता एफपिओ सेयर निष्कासन गर्नको लागि 2081 भाद्र 25 गते नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो। आवेदन दिएको 5 महिनापछि नेपाल धितोपत्र बोर्डले स्वरोजगार लघुवित्त संस्था लिमिटेडलाई माघ 27 गते आइतबार एफपिओ निष्कासन गर्नको निम्ति अनुमति दिएको थियो। साथीहरू, यस कम्पनीको एफपिओ निष्कासन गर्न माघ 27 गते अनुमति पाइसँगै फागुन 18 गते आइतबारदेखि सुरु भएर फागुन 21 गते बुधबारसम्म जम्मा 4 दिनको लागि बिक्री खुला गरेको थियो। यस कम्पनीको बिक्री प्रबन्धकको रूपमा चाहिँ एनएमबी क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीको एफपिओ चाहिँ नेपालमा रहेको सर्वसाधारण लगानी साथीहरू र नेपाल सरकारबाट सम्बन्धित निकायले श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेका साथीहरूको लागि एफपिओमा छुट्टै कोटा नभएको हुनाले एउटै मितिमा निष्कासन गरेको थियो। एउटै मितिमा निष्कासन गरेको हुनाले फागुन 21 गते बुधबार बेलुका 5:07 सम्ममा सिरियस एन्ड क्लियरिङ लिमिटेडले जानकारी दिएअनुसार यस कम्पनीको एफपिओमा 18,82,422 जनाले 2,34,65,98,000 रुपियाँ बराबरको 2,34,62,980 किताको आवेदन परेको थियो। यो 1,95,77,300 रुपियाँ बराबरको 1,95,773 किता माग गरेको एफपिओको तुलनामा 119.84 गुणा बढी आवेदन परेको थियो, जसको कारणले गर्दाखेरि यस कम्पनीको एफपिओ पर्नको निम्ति भाग्यमै भर पर्नुपर्ने अवस्था रहेको छ। यो त झन् पर्न मुस्किल रहेको छ, किनभने यस कम्पनीको एफपिओमा चाहिँ 100 जनामा भाग्यमानी एकजनाले मात्रै पाउनुहुनेछ। यस कम्पनीको एफपिओ चाहिँ न्यूनतम 10 किताको दरले बाँडफाँड गर्नुपर्ने हुन्छ। 10 किताको दरले बाँडफाँड गर्दा 19,577 जना लगानी साथीहरूले यस कम्पनीको एफपिओ पाउने सम्भावना रहेको छ भने 20 किता वा सोभन्दा बढी किताको लागि आवेदन दिएको एकदम भाग्यमानी 3 जना लगानी साथीहरूले थप 1 किता प्लस गरी 11 किता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँहरू आफै हिसाब गर्नुहोस्, यस कम्पनीको एफपिओ पर्ने 18,62,000 भन्दा धेरै साथीहरूको हात खाली हुने भएको देखिन्छ। साथीहरू, यस कम्पनीले निष्कासन गरेको एफपिओ कहिलेसम्म बाँडफाँड हुन्छ त्यसको बारेमा कुरो गर्नुपर्दा बिक्री प्रबन्धक एनएमबी क्यापिटलले जानकारी दिएअनुसार यस कम्पनीको एफपिओ चैत्र 1 गते शुक्रबार 8:45 जाँदा बाँडफाँड हुने गरी अन्तिम तयारी गरेको छ। के कारणवश शुक्रबार नभएको खण्डमा आउने आइतबार चाहिँ पक्कै हुनेछ। साथीहरू, यस कम्पनीको हालको बजार मूल्य प्रति किता 1000 रुपियाँको आसपासमा रहेको छ। यस कम्पनीको एफपिओ पर्ने साथीहरूले सजिलै 10,000 रुपियाँ चाहिँ प्रफिट गेन गर्न सक्नुहुनेछ। यो चाहिँ आइपिओ भन्दा पनि फास्ट हुनेछ। किन हुन्छ भन्दाखेरि आइपिओ चाहिँ लिस्टिङ हुन्छ, लिस्टिङ भएको पहिलो दिनदेखि नै सर्किट लाग्दै लाग्दै जानुपर्ने हुन्छ। तर यस कम्पनीको सेयर चाहिँ पहिलेदेखि नै सेकेन्डरी मार्केटमा कारोबार हुँदै आएको हुनाले यस कम्पनीको एफपिओ परिहाल्यो भने सर्ट टर्मको लागि कारोबार गर्नुहुन्छ भने पहिलो दिनमा नै सेकेन्डरी मार्केटमा कारोबार भइरहेको मूल्यमा नै यस कम्पनीको सेयरलाई बेच्न सक्नुहुनेछ, जसको कारणले गर्दाखेरि आइपिओ जस्तो लामो समयसम्म चाहिँ वेट गर्नु पर्दैन। दुःखको कुरा चाहिँ के रहेको छ भन्दाखेरि एफपिओ चाहिँ धेरैलाई पर्दैन, किनकि एफपिओ थोरै किता मात्रै निष्कासन हुने हुनाले यो माथि माइक्रो फाइनान्स सेक्टरको माइक्रो फाइनान्स भनेको आफ्नै चुक्ता पुँजी नै थोरै हुन्छ। यस कम्पनीको चुक्ता पुँजी जम्मा 67,11,04,393 रुपियाँ रहेको छ। यसको एफपिओ निष्कासन गरी बाँडफाँड गरिसकेपछि चुक्ता पुँजी 69,06,82,293 रुपियाँ पुग्नेछ। अब यस कम्पनीले घोषणा गरेको लाभांश एफपिओ पाउने लगानी साथीहरूले पाउँछ कि पाउँदैन त्यसको बारेमा पनि जानकारी लिउँ है त। स्वरोजगार लघुवित्त संस्था लिमिटेडको फागुन 21 गते बुधबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्षको मुनाफाबाट सेयरधनीहरूलाई लाभांश वितरण गर्ने घोषणा गरेको छ। यस कम्पनीको हालको कायम चुक्ता पुँजीको 14.6251% लाभांश वितरण गर्ने भएको छ, जसमध्ये 13.8938% बोनस सेयर रहेको छ भने बोनस सेयरमा लाग्ने करको लागि 0.7312% नगद लाभांश छुट्याएको छ। लगानीकर्ताहरूले यस कम्पनीको लाभांश प्राप्त गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति भई आगामी वार्षिक साधारण सभाले पारित गरे पश्चात कम्पनीले बुकक्लोज मिति तयार गर्नेछ। बुकक्लोजको अघिल्लो दिनसम्म तपाईँहरूले सेकेन्डरी मार्केटबाट बाई गरी होल्ड गरेको अवस्थामा अथवा तपाईँहरूले पहिले नै यस कम्पनीको सेयरलाई डिम्याट खातामा होल्ड गर्नुभएको खण्डमा यस कम्पनीले घोषणा गरेको 14.62% लाभांश प्राप्त गर्न योग्य हुनेछ। यस कम्पनीको एफपिओ बाँडफाँड गरी परेको खण्डमा बुकक्लोज हुनुभन्दा अगाडिसम्म होल्ड गरेको लगानी साथीहरूले प्रस्तावित लाभांश वितरण गर्ने कम्पनीले उल्लेख गरेको छ। यो त थियो स्वरोजगार लोकवित्त संस्था लिमिटेडको एफपिओ बाँडफाँडको बारेमा छोटोमिठो जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेको भए भिडियोलाई लाइक गर्नुहोला। भिडियो जानकारीमूलक लागेमा आफ्नो साथीभाइहरूलाई सक्दो सेयर गर्नुहोला। यो कम्पनी लगायत अरू कुन कुन कम्पनीको आइपिओ, एफपिओ, राइट सेयरको पर्खाइमा हुनुहुन्छ आफ्नो जिज्ञासा कमेन्ट गर्नुहोला। तपाईँहरूको अमूल्य समय दिएर भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।